माल त ठिक छ, नराम्रो छैन, चमाचम नै छ।
होइन भान्जा, के भन्नु भएको? मेरो हिसाबमा यो पाडा 1 क्विन्टल 25 किलो छ।
हेट मामा, तपाईँ नै बस्नु हौ गल्लामा बरु हो मेरो मामा।
यसो गरौँ भान्जा, तपाईँ पनि आइहाल्नुभयो, म पनि 42।
होइन, जाने त यहीँबाट जाने हो म बेलबारी कि। केटाहरूको ढाँट दुखेछ भने नि यसको राष्ट्रिय झन्डा पकाएर खायो भने फेरि ढाँट दुखेको निको हुन्छ है। विकास मामाको। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको हन्टिङमा बेलबारी हाट बजार मुन्टिनु पर्ने छ साथीहरू, होइन? अब काला सोनाहरूले बेलबारी गइसकेपछि भ्याँच कि भ्याँच घेरी नै हाल्छ काला सोनाहरूले है। अब र पनि जानुपर्छ, लेटाङ बस्ती जबरजस्ती भने जस्तै मुद्दा त मिलाउनै पर्यो डाइनेसोरको चमाचम तरिकाले, होइन? हाम्रो 17 सिटे हेलिकप्टर पनि यहीँ ब्याग गियर आउँछ, भर्खर भर्खर हाँडी होप्टे लिएर पनि आइसकेछ भने चमाचम अब भाइले भ्याँच कि भ्याँच बेच्दैछ पनि। अनि म चाहिँ अब चमाचम हेर्नु जाने हो डाइनेसोर, पक्का पनि मुद्दा मिल्छ होला। केटाहरूले किमा भ्याँच कि भ्याँच काट्ने काटे काटेको छ। भाइलाई के भाइ? सुँगुरको मासु। कान्छी ब्रो अब बहिनीलाई इनफ भरे कि लिने आयो भने दिनु, नत्र भने क्रिसा कटेजलाई चाहिन्छ होला, उनीहरूलाई राखिदिनु। मासु थाहा छ नि भाइहरू, राम्रो राम्रो दिनु। आजको मासु ठिक्क आएछ नि, वनस्पति घिचेको आइटम बबालै आउँछ क्या। कट घिचाएको छ भने यो सानो मोटाउँदैन थियो यो बोसोहरू। अब यो वनस्पति घिचाएको ठिक्कको छ। कति लाने हो कान्ति मासु? कति? आधा केजी। आजको राम्रो छ मासु क्या, झारपात घिचाएको। अदुवा लगाइदिनु, नलजाउनु भाइ, अदुवा अलि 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 थपिदिनु, लगाइदिनु ल। केटा हो, अदुवा लाउनु चाहिँ लजाउने होइन नि फेरि। 1 केजी त्यो बहिनी, काला सोना बहिनीलाई दिनु। त्यो यो सुँगुर धनी त्यो बहिनी आउँछ, चिन्छौ नि होइन? अस्ति पैसा, हिजो पैसा लिएर गयो नि, हो त बहिनी, काली काली बुनु चमाचम मुद्दा मिलाएर दिनु ल। ल भने हाम्रो पसलमा अकबरे खोर्सानी पनि ठ्याक्क हिजो आएको छ है साथीहरू। अकबरे खोर्सानी बबाल चमाचम छ अकबरे खोर्सानी पनि। अब यो पनि ल्याएको 2 दिन भयो होइन, कोमामा जानु जानु आँट्दैछ यो पनि। अब सिर्फ 700 रुपियाँ केजी अरे। आमा, क्याप्सिकम त गइसकेछ, भेन्टिलेटरमा राख्ने बेला भइसक्यो। अब हाम्रोमा चाहिँ सागसब्जीहरू त्यति बिक्री हुँदैन होइन। अब अरू यस्तो खित्रिङ मित्रिङ सामानहरू चाहिँ सबै बिक्री हुन्छ। सागसब्जी चाहिँ यता अब आफ्नो आफ्नो घर घरमै पनि हुन्छ, त्यो भएर पनि सागसब्जी त्यति बिक्री हुँदैन। सागसब्जी बिक्री हुने भनेको चाहिँ बजार लाइनमा मात्रै भने अब बेलबारीतिर हन्टिङ हान्नु पनि जाने हो। हन्टिङ हान्दै हान्दै चाहिँ फेरि कता कता पुगिन्छ आज पत्ता लाउनु साथीहरू। चमाचम जाने हो भने घडी चराको आइटम पनि हामीसँग सिद्धिसकेको छ है। अब घडी चरा हिजो पनि 10-12वटा ल्याएको थियो, 10-12वटै सिद्धियो। अब चाहिँ हामी गटङटङ जानुपर्छ बेलबारीतिर। काला सोनाहरू पनि फेरि पर्खेर बसिरहेको होला। लाटागाडा फ्रेस हाउस अस्तिको हप्तामा आएन, यसपालि पनि आउँदैन क्या हो भनेर बसिरहेको होला। अब त्यता जाउँ है साथीहरू। ल, अब चाहिँ हामी बेलबारीतर्फ लाग्यो भने अब अस्ति हाम्रो मामाकोमा पनि 35,000 दिन्छु भनेको डाइनेसोरको बच्चा एकपल्ट जिस्काउने हो, 35,000सम्म दियो भने चाहिँ सर्लक्क मुद्दा मिलाएर त्यसलाई नै कारवाही गर्ने हो। तर 35 र 40को बिचमा मिलौँ पनि भनेको थिएँ मैले, होइन। अब मिलाएर दियो भने किन्यो, तर मामा पनि अग्राको चाहिँ अग्राकै हो, बुढो मान्छे, गफ गरेर पनि सकिँदैन बुढोसँग, गफले जित्नु पनि। त्यही पनि वान्स मोर ट्राई त हान्नै पर्यो होइन। मुद्दा मिलिहाल्यो भने मिलिहाल्यो, मिलेन भने पनि केही छैन, बेलबारी छ चमाचम। अब यहाँ देखाउनु त मामाले सबैलाई पनि देखायो होला, मलाई पनि भनेको भनेकै रहेछ फेरि, मलाई चाहिँ होइन, मेरो ममलाई चाहिँ भनेको रहेछ। मामाकोमा एकपल्ट हेरौँ के भन्छ त।
37,000 त अस्ति दिएको भन्थ्यो, अब त्यति नै पनि माग्नुपर्छ होला मेरो विचारमा। पाडा त फेरि यहाँ बाहिर छ त, कसको पाडा हो यो? यो त होइन। दाइ के छ हौ खबर? दाजुभाइ भेट्नु पर्थ्यो दाइ। भेट गरौँ न हौ यहाँ। मलाई पनि साह्रो गाह्रो अप्ठ्यारो छ दाइ। अब त मुद्दा मिलो होला तपाईँको पनि। ल दाइ भेटौँ न, यहाँ साह्रो अप्ठ्यारो पार्दैछ मलाई पनि। माइजू मामा हुनुहुन्छ? नमस्कार माइजू। मामा नमस्कार। आमालाई खबर छोड्नु भएको थियो मामा? नमस्कार। नमस्कार, के छ? धमाधम। के गर्नुपर्ने मामा?
हजुर,
पाडो।
पाडोको नि त के गर्ने?
अब मैले अस्ति पनि भने बिचमा मिलौँ मामा, 35 र 40 को बिचमा। अब पाडाको मासु पनि अहिले खाँदैन हेर्नु, साउन लाग्न लाग्न आँटो, अब मासु बिक्री छैन।
साउन लाग्न आँटो?
अब अस्ति पनि लागि पनि छ होइन, लाग्न लाग्न आँटो होइन, लागि पो छ हो त। ए हो त,
आज 4 गते भयो।
4 गते हो my God. त्यही भएर मासुहरू बिक्री हुँदैन, किन बिक्री हुँदैन भनेको त।
बसौँ न, बसौँ।
अनि हाम्रो बुढिया लोकलाई अस्तिको हप्ता चाहिँ मैले उहाँ माथिबाट किनिदिएको थिएँ 57,000मा। बुढिया लोकलाई घाटा भयो, 4,000 रुपियाँ चिलिमपुर नाम भयो। कर्मचारीहरूलाई दिने पनि भएन, ठुलो नकिन सानो सानो किन। त्यहाँ मामाले भन्दै हुनुहुन्थ्यो भन्ने कुरा गरेर मामाको पनि अब सानो त सानो हो, च्याट्ट परिया कुबिन्डो जस्तो छ।
तर मासु त छ यसमा त।
होइन, कुबिन्डो जस्तो छ, पाडा छोटो छोटो हो। मैले 35,000 दिएको थिएँ, मामाले अब 40 भन्दै हुनुहुन्थ्यो, अनि मैले 42 भन्दै हुनुहुन्थ्यो।
42 भनेको
मैले 35 र 40 को बिचमा मिलेर लैजाउँ न त भनेको थिएँ आमा। अब त्यो पनि खोइ पार लाग्छ जस्तो मलाई लागेन भनेको थिएँ। ल अब गाउँकै मिला भन्ने खालको पनि कुरा गर्नुभयो, मिलेन भने बेलबारी जा भन्नुभयो कि, त्यो भएर चाहिँ आएको मामा होइन। अब यो दिइपठाउनु, यो पाडा छोटो छ क्या मामा, अलिकति पाडा लामो भए त म लाउँथेँ पनि। अब चिज राम्रो छ भनेर अब के गर्नु मामा, मैले पनि म पनि मर्नु भएन। अब दुई पैसा हामीलाई पनि चाहियो, व्यापारमा गाह्रो छ नि मामा। पाडा होचो पनि हो, छोटो पनि हो, माल त ठिक छ, नराम्रो छैन, चमाचम नै छ।
होइन भन्दा के भन्नु भएको? मेरो हिसाबमा यो पाडा 1 क्विन्टल 25 किलो छ।
हेट मामा, तपाईँ नै बस्नु हौ गल्लामा बरु हो मेरो मामा, त्यस्तो लाग्छ न।
यस्तो छ तपाईँहरूको के छ भनेदेखि 20 किलो मासु बेच्दाखेरि 2-3 किलो मासु त्यत्तिकै दिनुहुन्छ तपाईँहरूको।
अनि
त्यो चाहिँ हो। त्यो अलिकति कडा तौलेर दिनुहुन्छ, मलाई थाहा छ। तौलेर दियो भएन एक पिस हानिदिने पनि चलन हुन्छ।
छ, त्यो त छ मामा, छ, दिनै पर्यो नि। अब दिएन भने सास जाँदैन भन्छ, के गर्नु?
अनि हाम्रो खसीको जस्तो एकुरेट तौलाइ अलिक हुँदैन तपाईँहरूको त मात्रै हो।
हुँदैन। खसीको त अनि कहाँ सुन हो नि त हौ, यो त सुन हो, खसी त होइन, सुन हो नि त हौ खसी त। अनि सुन जोखाइ अब उहाँ पर्तेकोमा गयो भने ठ्याक्क बराबर यहाँ केरा सास जाँदैन, लगान एक पिस बोसै भयो भने भन्छु म पर्तेलाई। नगर्न हौ, घाटा पो हुन्छ त खसीमा त, सुँगुर जस्तो हुँदैन, भैँसी जस्तो हुँदैन भन्छ।
खसी भन्नु त भान्जा अब 1100 रुपियाँ किलो छ।
अनि हुनु पनि हो,
अनि हुनु पनि हो। एक पिस एक पिस बेचिदियो 20 किलोमा भने झन्डै आधी किलोभन्दा बेसी चल्दिन्छ।
जान्छ जान्छ,
अब तपाईँ गरिरहेको मान्छे थाहा हुँदैन।
थाहा छ नि।
अनि 1 किलो आधी किलो मासु जाँदा 550 गयो।
गयो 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 कहाँ उहाँ। अनि अब 400को मासु लगाइदियो भने 430 440को काँटामा पुगिरहेको हुन्छ र पनि पुगेन भन्छ मान्छेहरूले। ए हजुर यहाँ हेर्नु नि, यहाँ काँटाले बताइहाल्छ त भनेर देखायो भने ए रहेछ त भन्छ। अब के भन्नु, पहिले पहिले जस्तो भने झन् कति कति जान्छ होला यसो झुन्डाउने काँटामा त, हो कि भन्नु त मामा? 100 150कै बढी जान्थ्यो।
लु त्यसो गरौँ मामा, 37,000 दिउँला, 37,500 दिउँला कि मामा। यो अब अहिले बेलुकाखेरि लगिदिन्छु म। अब किन बेलबारी जानु, खर्च पानी धेर मेरो पनि। त्यहाँ काला सोनाहरू अस्तिको हप्तामा आएको थिएन, अघि फोन गरिरहेको थियो आइज नै भनेर। बसिरहेको छ जुगा जस्तै ठाडो भएर। काला सोनाहरू पाडा बिक्री नभएर बिजोग छ अहिले, राँगा भैँसीहरू त्यस्तो पो छ त हौ। मकै सकै पनि सबै जुत्ता लगाइसक्नु भएछ मामा, हेर्नु त। अनि अस्ति आउँदा जुत्ता तपाईँहरू यहाँ नङ्ग्याउँदै मात्रै हुनुहुन्थ्यो।
के गर्नु त भान्जा, यो ऊ हुँदो रहेछ, यो सिमेन्टको घर उही एउटा नभत्किने लिप्नलाई सजिलो र मात्रै हो कि यो सिमेन्टको घर दुर्भाग्य रहेछ। तपाईँको सुक्खा मकै ल्याएर घाममा, त्यो अस्ति घाम टन्टलापुर लागेको बेला सुक्खा छ भने त्यही घाममा ऐ ऐ हुँदै भाँचेर ल्याइयो। यहाँ ल्याएर त ह्वात्त पसिना उठेर त यति माथिसम्म पो भिज्दो रहेछ छप छप।
यो है
अनि यो पक्का घरको चाहिँ काम रहेनछ।
पक्का घर तपाईँ भन्नुहुन्छ मामा कि अब लिप्नु सिप्नु पर्दैन भन्नुहुन्छ, तर यसलाई पोचा लाउनु थोरै पर्छ।
होइन, पोचा लाउनु त पर्छ कि भान्जा, तर पनि भत्किने ओर्ने कोत्रिया उही फोहोर मैला हुने चाहिँ हुन्छ, तर पोचा लाएर त्यस्तो हुने होइन।
भत्किन्छ भत्किन्छ।
यो
उहाँ मेरो सासूको छोरी उहाँ बुहारी गङ्गा नि राई लिम्बू भएको भए त्यो अब यतिखेर घर छोडेर गइसक्थे। नेवार्नी भएर मात्रै बिहान बेलुका हेर्नु त मुनि टाइल्स माथि टाइल्स भिजेर यसो टेक्ने बित्तिकै लक्ष्मीको पाइला जस्तो छ्यापछ्यापी, त्यो हामीले तिहारमा राखे जस्तो छ्यापछ्यापी पाइला हुन्छ खुट्टाको।
कत्ला बसिहाल्छ।
कत्ला बसिहाल्छ, घिनलाग्दो न घिनलाग्दो। अनि पोचा लाउनुको दास्ती बिचरालाई, माथिको त टोइलेटको चाबी नै लगाइदिन्छ सबैतिर, त्यहाँ मुनि नै टोइलेट गर्नु भन्छ बिचरा। पोचा लाउँदा लाउँदा सिँढीमा लगा माथि लगा। म एक दिन खै कहाँ जाँदाखेरि एक दिन लप्सन र मैले काम गरेको घरमा ठ्याक्कै 11 बज्दो रहेछ बिहानदेखि। बढार्नु, पोचा लाउनु, सुकाउनु अनि बेड तन्काउँदा ओर्दा त दिनै जाँदो रहेछ।
अब यसो गरौँ भन्दा तपाईँ पनि आइहाल्नुभयो, म पनि 42
होइन जाने त यहीँबाट जाने हो म बेलबारी कि।
42 46 भन्दिनँ, 39मा लानु।
नगर्नु न हौ मामा, हौ तपाईँ र म मिल्नु पऱ्यो नि त मामा भान्जा।
म धेरै म पनि मिलेको बाबा, चिज राम्रो छ क्या, चिज राम्रो।
यहाँ मम्मीले पो त साँच्ची म बिर्सेको थिएँ मामा। ए मामा मैले यसो मैले नराम्रो छ भनेको छु त, चिज राम्रो छ, त्यही चिज राम्रो छ र त मैले पनि दाम पनि त राम्रै लगाइदिएँ त। 37,500 भयो, मैले त्यतिखेर पनि भनेको, मेरो मनले सक्ने भयो नि।
चिया ल्याइदिएछ ल्याइदियो।
अब चिया खाएपछि फेरि मिटर बढ्ने होला, टेन्सनै लागेर आउँछ।
छ्या, के सोच्नुहुन्छ
उहाँ अस्ति नाना भेना घरमा गएको, चिसो खानुपर्छ भाइ भन्नु, चिसो घिच्दिनँ हौ भेना, चिसो घिचेपछि 500 बढ्छ होला, म घिच्दिनँ भनेको।
होइन, चिया खाएर तपाईँकोमा म त्यत्तिकै गएँ भने केही खाउँ मामा भन्नु भने मिटर बढ्छ भनेर नखाइ
पुरै भेनाले होइन, म यस्तो अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ नि त हौ बाबा, त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
चिया पनि नखुवाई कसरी पठाउनु?
त्यो पनि हो, राम्रो हो पाहुनाहरूलाई। पाहुना आएको त अब लक्ष्मी आएको पनि भन्छ नि त मामा, होइन?
अब एउटा कुरो सोच्नु, तपाईँले यहाँ 6-7 जनालाई खाना बनाएको छ, एउटा पाहुना आयो भने त्यही खानाले पुग्छ नि।
पुग्छ पुग्छ।
अनि त्यो पाहुनालाई दिएर पाहुनाले खाएर चाहिँ सकिँदैन है मेरो विचार।
आधी पेट खाँदाखेरि बाँचिन्छ भने नि, एक छाक आधी पेट खाँदा केही पनि हुँदैन, बाँडेर खानुपर्छ। यो भोलि लान्छु मामा, ए भरे लान्छु। 37,500 भयो। अब मैले अस्ति सक्ने भए म अस्ति बल गर्थेँ मामा। हेर्नु मेरो पनि बानी कस्तो छ भने चिज मन परेपछि बल गर्नुसम्म गर्छु, मामालाई कुराले जित्नु सक्दिनँ। अब के भनेर जाउँ त भनेर म यहाँबाट हिँडेको अस्ति भरे आउँछु भनेर। अनि मम्मीलाई भन्नुभएको रहेछ, मम्मीले मलाई हिजो छ्यामाकोमा खाना,
होइन, मम्मीलाई अर्थ भनिनँ, भान्जालाई मैले अरू कसैलाई नभनिकन भान्जालाई सुनाएको थिएँ, आएर यसो यसो भनेर हिँड्नुभयो। अनि त्यत्तिकै छ, अरूलाई सुनाएको पनि छैन, मैले सुनाएको पनि छैन कसैलाई।
मेरो पुसैलाई फेरि पुसै काट्नुहुन्छ नि त मम्मीसँग, मम्मीले पुसैले बेचिदिनुहुन्छ मासु।
मैले
के भन्छ भने पुसैले चाहिँ उचालिदिँदो रहेछ बुढिया लोकलाई, कति महँगो किनेको सुसनले अचेल पाडा कति महँगो किनेको भन्छ। अब बेलबारीतिर छोड्दा छोड्दैन, 600 र 700 रुपियाँ केजी छ बेलबारीमा मासुको रेट।
700 छ।
700 र 600। तर किनेर चाहिँ खोइ अब त्यहाँ यसो हेर्नुपर्छ, पाडा किनेको हेर्छु, भैँसी किनेको हेर्छु, अब किनाइ चाहिँ फेरि।
अनि दिलकुमारहरू टन्नै ल्याउँछन् त बेला।
उनीहरू पनि बेलबारीबाट ल्याउँछ नि। अब यहाँ ल्याएर यता गाउँतिर खोजेर पालौँ भने हेर्नु ल्वात्तै घटिहाल्छ। अनि बरु अग्लो दिन गयो भोलिपल्ट काट्ने हो भन्छ, उनीहरू पनि बेलबारी नै जान्छ।
होइन, कोही कोही त मान्छे अपराधी हुँदो रहेछ भन्छ। मैले पोहोर जाँतेमा गएर ठिक्क हामी त्यतिखेर आइतबार गएर माल उठाउँथ्यौँ नि त, मेरो खसी बेच्ने भन्नु। आइतबार गएर खसीको ड्याङ्ग दाम गरेँ, खसी मोटो मोटो राम्रो छ, खसीको दाम गरेँ गरेर अनि बैना दिएर आएँ। शुक्रबार खसी लिन जान्छु त नाम्लो पो भइसक्यो।
हुन्छ मामा, बनाउँछ। सुँगुर पाठा पनि त्यस्तै हुन्छ। सुँगुर पाठा व्यापार गर्दा पहिले सुरु सुरुमा नयाँ नयाँमा त एकदम जहाँ जोस जाँगर चल्छ नि त मामा।
यो एउटा यो खैरेनीमा छ राई हरि के जाति भन्छ त्यसलाई, त्यो राईले एउटा अधिकारीको खसी किनेछ यहाँ सुन्नु, 11,000मा परारै 11,000मा खसी किनेछ, बैना दिएर हिँडेछ, बैना भन्दा पनि पैसा आधी दिएछ, 5,000 रुपियाँ दिएर हिँडेछ। खसीलाई घाँस न पानी ल्याउँदा त यसरी म गएर बजारमा यसरी हात जोड्छु, दुईपट्टिको भुँडी औँला जुत्छ हेर्नु खसी, त्यस्तो छ।
ए
अनि यसो विचार गरेँ, मा के बेला छ हौ, फागुनतिर होला। अनि त्यहाँबाट उसले 11,000मा किनेको खसी 8,000मा किनेँ मैले, कसैले दाम गरेन त्यो खसी हेर्नु।
तपाईँले बिचरा 3000 जिउँदो लास।
यसो हेरेँ खसी ठिकै छ, मुला फ्रेम दह्रो छ, फागुनमा किनेको 8,000मा किने, ल्याएर भान्जा यहाँ पानी खायो तपाईँको लगभग लगभग त्यो 10 लिटर जति नुन पानी गरेर मर्छ होला छेरेर भनेर अनि घाँस झुन्डाइदिएको, त्यो घाँसभित्र यसरी मुख कोचेको छ, झिके त मर्नु घाँस मुखै झिक्दैन, ती गाडेको गाडै चबाएको चबाए, ती गाडेको गाडै चबाएको चबाए।
आमामामा कहाँ घाँस बिचरा नि हेर त भनेपछि कस्तो अन्तकालिकामा परेको रहेछ त।
3 दिन 5 दिनमा मात्रै त्यसले अलिअलि पेट उकास्यो, पछि दसैँमा काट्दाखेरि 31 किलो भयो।
आमामा।
मैले दसैँलाई नि भनेर ल्याएको, स्याफ्रो न स्याफ्रो, सुमनले भन्यो के ल्याएको बुवाले यो सिद्रो, यो बलियो पनि हुँदैन, यो नखाएर यस्तो भएको होला भन। त्यो राईले भन्थ्यो मलाई, मैले यसरी किनेको दाजु, मलाई त भुसुक्कै डुबायो, 6 दिन घाँस पानी नै खुवाएन छ केही पनि, त्यत्तिकै बाँधी मात्रै राखेछ भन। भरे यहाँ ल्याएर त खसी मुर्रो भयो, दसैँमा 31 किलो भयो हेर्नु न, फागुनमा किनेको खसी।
मैले पाठा बजार पाठा किन्दा पनि पहिले पहिले सुरु सुरुमा बिहाउने बित्तिकै भाउ काटेर किन्थेँ पाठाहरू। अनि साथीहरूले यसरी नकिन्नु हौ भन्यो, हुन त पुरानो पुरानो गर्ने साथीले। अनि अब त्यसरी पैसा चाहिने मान्छेलाई पैसा चाहिँदाखेरि दिनु पनि पऱ्यो किसानलाई होइन। अनि पछि अब हामीलाई पनि दिन्छ हेर्छ भनेर त्यसरी किन्थे। अब कुनैको राम्रो हुन्थ्यो, कुनैको त भाटा सन्ठी जस्तो हुने। अब त्यो के गर्नु गर्नु, अब भाउ काटिसकेको हुन्छ, नल्याउ पनि कता नल्याउनु, भाउ त के पैसा क्यासै क्यास दिँदै हामी त हिँड्थ्यौँ नि, त्यसरी हिँड्थ्यौँ बन्द।
हो त,
अनि सुरुमै पैसा चाहिँ दिनु नहुँदो रहेछ,
होइन नहुने रहेछ म।
धेर भाका राख्दाखेरि हो भने यसो 400-500 100-200 बरु बैना दियो।
अनि फेरि चिज तपाईँले हप्ता दिन अघि किन्नुभयो भने कमलपुरतिर अपराध गर्ने छैन नै,
कमलपुरतिर त त्यहाँ त फेरि पाल्नु पनि पल्टने, म त घरि गर्दा नि कमलपुरमा त छोडेको बेलामा हिँड्छु कि बेलबारी हाट बजार जस्तो लाग्छ हौ त्यो निकाल्दाखेरि क्या पाडाहरू त्यस्तो हुन्छ।
कमलपुरतिर हो खालि पाडा पाल्ने मात्रै
कमलपुरमा त आमामामा साम्पाङ राईहरू धेरै पाल्ने, त्यो साम्पाङ राईहरूले गर्दा वरतिर परतिरको छिमेकीहरूको घर घरमा एक एकवटा सबैले त्यो लजारा पनि पालेको छ हौ।
हो।
सुँगुर पनि ठुल्ठुलो बनाउँछ त्यहाँ हाम्रो अम्बिकामा छ्यामाले
म 94 को छोरो माइलो, त्यो गोर्खे माइलो गोर्खे माइलो भन्छन्, त्यसकाबाट वर्ष दिनमा 54वटा बाख्रा किने।
एक वर्षमा।
अहिले चाहिँ भुत्लो भाङ केही रीति आएको र अस्ति म फेरि
यता हाम्रो यहाँ अध्यक्षको दाजु,
अध्यक्ष भन्दा डम्बरको होइन, तल 94 को छोरो सुथारमा, त्यो खड्गबिकाको माथिल्लो घरमा, त्यसकोमा 54वटा ल्यायो भन्छ वर्ष दिनमा मैले 5वटा 7वटा खटाई खटाई बेच्ने।
ए
अनि अस्ति लास्टमा चाहिँ सानो भर्खर बिहाको 3 माउ ल्याएँ। त्यसकोमा त्यो आज जस्तो छ त्यस्तै हप्ता दिन अघि बैना गरे पनि त्यो ढुक्कै।
लु मामा, लु गर्नु।
कति दिनुभयो
अब 37.5 मात्रै भनेको थिएँ, 500 थपिदिनै पऱ्यो नि मामालाई। अब शिर उठाउने भाग। अब प्रेसर पनि छैन मामालाई, सुगर पनि छैन। अब सुगर भन्यो भने माइनस हुन्छ मामाको, फेरि चिनी खाँदा खाँदा गुलियो खाँदा खाँदा जिउँदो लास फेरि मामा। सुगर चाहिँ फाँकै भएको अस्ति नि तपाईँको?
हजुर? मेरो एकचोटि त अनि तपाईँको खाएर नखाइकन 42 43, खाएर 48 49 हुने, अनि फाँक भएन त।
अँ त्यही त म सुने कि होइन, सुगर त हाई हुनुपर्ने मान्छे कसरी चाहिँ फाँक भयो भन्छु।
फेरि अहिले पनि मेरो 100 कट्दैन हौ भन्छ।
सुगर
मेरो यस्तै रहेछ, पहिल्यैदेखिको लो रहेछ सुगर।
प्रेसर चाहिँ तपाईँलाई छ कि छैन?
प्रेसर त 100को मुनि 10 15 20, 20 भन्दा बढ्दैन।
ठिकै हो नि होइन त्यति त?
कस्तो भयो भने ठ्याक्कसितले आज खसी काटियो घरमा, कोही कोही बेला म खसी काट्छु नि त, त्यो भुटनहरू रक्तीसित भुटन भुटेर खाएर गयो भने चाहिँ 38 39 पुग्छ सुगर।
Pressure sugar
pressure त्यसले चाहिँ ह्वात्तै बढाउँदो रहेछ
मेरो पनि लो नै छ हौ मामा, मेरो पनि भनेपछि सुगर लेभल त लो हुने मान्छेको लो नै हुन्छ है क्या हो
भन्छ। धेरै उ भयो के।
मामा। तपाईँ त्यसो नभन्नु न, मैले तपाईँलाई 38
यसो गर्नु, अरू कुरो नभन्नु। 1 किलोको दाम 500 रुपियाँ भान्जाले
होइन नगर्नु मामा, ढोक्छु अब चाहिँ। मेरो मामालाई मैले ढोकेँ, यहाँ 37.5बाट पनि 500 थपिदिइसक्यो। उहाँ भाइ पनि हाबर च्यातेर मुस्कान दिइसक्यो। भान्जाले लगाएको पैसा भनेर भन्नु न, यहाँ कुनै पनि माइकलालले लाउँदैन हौ, तर्सिन्छ हौ। अहिले मैले पाडाहरू किनिदिँदा तर्सिन्छ मान्छेहरू, भिडियोमा हेर्दो रहेछ कि गोसखान।
तर्सिन्छ चिज हेरेर पो हुन्छ
अरूले त अब ठगेर लगेको यो बज्याले चोर जस्तो छ हेर्दाखेरि, यो मुन्द्रे यसले सबैलाई हँसाएर हँसाएर फुरुक्कै बनाएर थाङ्नामा सुताएर लान्छ भन्छ। तर त्यो जसले मासु काट्छ नि त्यो मान्छेहरूले के भन्छ नि, हामी कसरी गरी खानु, फोन गर्छ मलाई गोसखानीहरूले।
यस। अब के गर्नु
अनि मेरो आमाको पार्टनर कोही पनि छैन, सुड्डी एक्लै यो बुढिया लोक, उसलाई प्रेसर सुगर त अब घिच्ने आयो भने पुग्छ।
भरे केटाकेटीले फुकाउँदा चाहिँ 100-150 200 लिन्छ।
मामा चाहिँ डाइनोसरको बालक जस्तो कुरा नगर्ने मान्छे, उहाँ 21औँ शताब्दी कहाँ पुगिसक्यो मामा अहिले। तपाईँले दिनु न भान्जा ऊ नाति नतिनीलाई। लु म लागेँ मामा अहिले, अब भरे 3 बजे 4-5 बजेतिर आएर लान्छौँ।
मान्छे नाकी छैन, अलिक नाकी म छेडेकै छुइनँ, सुधो छ पाडा र नछेडेको।
अँ साँच्ची नि होइन मामा, अनि भरे फेरि निकाल्दाखेरि अप्ठ्यारो भन्दा अब टाढो होइन, तपाईँले दुईजनै आउनुहुन्छ कि?
दुईजना म भएँ भने म त नभए सुमन हुन्छ, दुईपट्टि डोरी लाएर, नभए यसो पुरानो मुखारीहरू होला लिएर आउनु,
डोरी त अब डोरी त भइहाल्छ कि, मुखाडी सुखाडी त लाउनु आउँदैन नि त हामीहरूलाई।
बनाइदिउँला नै।
ल भएन भने सुमन तिमीले पनि यसो पुऱ्याइदेऊ न त्यहाँसम्म, टाढो त होइन नि त, मामाले पनि लगिदिइहाल्नुहुन्छ नि।
होइन म भए त हुन्थ्यो कि म कहाँ पुगेको पनि हुन सक्छ।
हुन त अब बेलुकै हेरी आउँछु होला म आउँदाखेरि। अब आज बेलबारीतिर पटा लाउनु जानुपर्ने, मधेस सुँगुर किन्नु नगई त भएकै छैन, बेलबारी नै जानुपर्ने म। लु मामा म लागेँ ल। के गर्नु होइन, भान्जाले लगाएको मामा दाम, फेरि
होइन होइन कि दामको कुरो आएन, लान चाहिँ म भइनँ भने अलिक हामी।
भान्जाले लगाएको दाम त्यो मैले फेसबुकमा रिल्स पनि लगाएको थिएँ, तपाईँको मामा कडा रहेछ, दाम पुऱ्याएको तपाईँले। अब 38सम्म चाहिँ लाउनुहुन्छ होला भनेर हिजो पनि कुरा भएको छ यहाँ फेसबुकमा, साथीहरूले भन्दै थियो मामाको जानु, मम्मीको उहाँ लिम्बू बाबैकोले मम्मीलाई थाङ्नामा सुताएछ 4000, त्यो बाबैको माल ठिक छ, 38सम्म दियो भने लिएर आउनु भनेर अनि ठ्याक्क मैले 38 दिएको।
के को दाम भाइ?
लु म लागेँ मामा ल।
पाडाको कति दाम हो?
ल साथीहरू, हाम्रो मामाको पनि चिया पनि मिठो खाइयो पनि, अब लाग्यो। अब डाइनोसरको बेबी चाइल्ड यतै मुद्दा मिलाइयो। अब लोकल भनेको लोकल हो, चमाचम हुन्छ होइन, गाउँको वनस्पति घिचेको, यहीँको अब पुरै चिसाङ खोलाको पानी घिचेको डाइनोसर बबालै हुन्छ। अब एकछिन मासतिर मन्ना क्याफेतिर गएर चमाचम रिल्सहरू अब एक दुईवटा लाउनुपर्छ, एडिट पनि गर्नु पर्यो। सासूको छोरीले चाहिँ अब बेलबारी गयो भन्दै पनि होला, अब के भुत्र जाने बेलबारी, अब यतै मुद्दा मिलिसकेपछि त अब यतै बस्नुपर्छ है। अब चाहिँ हामी हाँडी घोप्टे लिनुको लागि खडानी बुधबारे पनि आइसक्यौँ है। पछाडिपट्टि हाम्रो 87 हेलिकप्टर उडेर आइरहेको छ भने म अघि अघि जाँदैछु। यहाँबाट उठाउनु पर्ने हाँडी घोप्टे चमाचम। यहाँ चाहिँ अलिकति समस्या हुने भयो, बाटो सानो। उयो भाइ यहाँले यहाँ राख्नुपर्छ गाडी, यहीँबाट झिक्नु पर्ने होला। यता घुमा त गाडी। दुईटा लान्छु म अहिले नाना, दुईटा लान्छु म अहिले, दुईटा दुईटा। अनि भोलि अट्दैन नि त हौ।
सबै लान्छु भनेको
उ यहाँ भित्र छ हो, यहाँ राख्ने अलिक अलिक यता त, यता बाहिर यतैपट्टि सेप, यतैपट्टि भरे सुँगुर लोड गर्नु अप्ठ्यारो हुन्छ।
त्यो दिदीहरूको लाने कि के गर्ने?
कुन चाहिँ?
ठुलो दिदीको उताको
त्यो पल्लोपट्टि दुईटा। खोइ नाना कहाँ लुडो खेल्दै होला अनि?
खेल्दैछ।
अर्को त्यो सानो चाहिँ?
यतापट्टिको
अँ
आफै कुरा गर्नु, म त भन्नु त भन्दैछ, महँगो भन्छ।
कति भन्नुभयो?
15 दियो अरे।
अँ
त्यही त भनेको अनि।
लुजो लुजो होस्, कुरा नगरौँ त। नानाको चाहिँ भोलि अहिले कुरा नगर्नु, लुडो खेल्नु दिनु। अब भोलि कि निकाल्न आउँदाखेरि, दुईवटा निकाल्न आउँदाखेरि त्यतिखेर लैजाउँला। पैसा लिएको छुइनँ है, पैसा ल्याउनु भ्याइन पनि यहाँ छैन काम गर्ने। अब यिनीहरूलाई यहाँ खोजेर सिला साङ्लो लिएर आएको।
अब दिनु नि भइगयो।
के छ बाबा पुनु ज्ञानी मुटुको टुक्रा, आरामै छौ नि? आरामै छौ?
लु हिँड्नु न लु यहाँ
बोल्दैन त फेरि, हेर त फेरि म त।
जमुना भनेर होइन, करुणै भनेर हो।
अब ल्याउने सुँगुर कान्छा पनि बाटोमा ट्याक्क बसिरहेछ।
खान्छ उता जानु ल।
सुँगुरले खान्छ कान्छा।
कुन त यता कुत्ताहरू लानु
बुच्चाहरू लैजाऊ कि भुनी लैजाऊ, जुनै लाँदा पनि हुन्छ। अब लानु त लानै पऱ्यो।
निकाल्नु नि सजिलो हुन्छ।
कुन चाहिँ बुच्चाहरू नै?
त्यो यताको उताबाट अनि त्यो उयो गरिरहँदाखेरि
ल यो दुईवटा चाहिँ झिक नि त केटा लु ल, यो दुईवटा झिक्नु,
यो निकालिदिनु ल।
यो दुईवटा झिक्नु होइन। अनि भोलि यो झिक्नुपर्छ। यो चाहिँ ब्याउने जस्तो नै छ हौ। आम्मामा सानो कमर बारुली छैन यार, टडक्कै ढाँड भाँचेको छ।
6 महिना लागिसक्यो अनि ठुलो हुँदैन।
सुँगुर चाहिँ पल्लोपट्टि नानाको चाहिँ मासु राम्रो छ क्या, त्यो चाहिँ वनस्पति पल्लो पल्लो क्या झारपात, यो चाहिँ अलिक बोसो छ। आमामा नगर न बानालु छिछिरो ढिलो हुन्छ, उहाँ छैन। यो त तिमीहरूलाई यो खोर त नि सफा हो, एकदम सफा।
फोहोर भयो अरे।
यो खोर त सफा हो सफा। हामी पहिले साइले हामी त नि यस्तोमा गुमा झ्याप्दै पस्दै निकाल्थ्यौँ।
यो यिनीहरू चाहिँ साह्रै हिलो हुन्छ। यो चाहिँ दसैँलाई राखेको
यो कति महिना बाँकी छ हौ दसैँ आउनु?
छ नि हौ 3 महिना।
3 महिनामा त हुन्छ, मसुर हुन्छ यो।
अन्त
आमा यो त अल्छी रहेछ।
5 महिना अस्ति 28 गते 2 महिना भयो अनि यति आयो।
एक एकवटा निकाल्नु ल, एक एकवटा भाइ, एक एकवटा।
जोरी कसै नहो भाइ, अलिक भएन त्यो जोरी कसै।
त्यो दुइटाले एकैचोटि बाँधेर निकालेको भए हुन्थेन।
होइन, अहिले कता र कता हुन्छ क्या फेरि।
निस्किँदैन अनि फेरि अर्को।
म पुछारबाट उचाल्छु।
ए भुँडीमा पो बाँध्दो रहेछ।
अलिकति महँगो जस्तो पऱ्यो तर ठिकै छ।
ए म ए हो, ए खुलो त आन्द्रा 1 किलो नल्याउनु न।
यो दुईवटा भुँडीले अलिकति यो भुँडी चाहिँ
ए ल शनिबार, शनिबार 1 किलो आन्द्रा भाइलाई पठाउँछु मन भयो।
ठुलो जस्तो देखिन्छ कि। आउनु न अनि तपाईँ। ल पुच्छरबाट वात्ता ठेल्ने क्या, वात्ता भाइ।
लठ है लठ है, काँटी निस्क्यो।
ल पुच्छरबाट उचाल, पुच्छर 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 पुच्छर।
मेरो कुँदै
त्यसरी भन्दा पनि कानमा पक्रिन भाइ, कानमा उसको जिउ नै भएको छैन त, अप्ठ्यारो भएको छ, त्यसरी नतान न हो, त्यसरी हिँडिहाल्छ नि। अब बिस्तारो अब भाइ, अब चाहिँ तान तैँले, अब तान, अब तान। भाइले पुच्छरबाट उठाइदियो हो, त्यसरी अगाडिको दुईवटा खुट्टाले चाहिँ चमाचम हिँड्छ क्या। नाना त्यहाँ छेक्नु है।
चमाचम मेरो यहाँ उयो भत्क्यो, काँटी निस्क्यो।
यो चाहिँ 12-13 हजारमा बिक्री हुन्छ, धरा नै लानुपर्छ होला यसलाई चाहिँ।
यो चोक चाहिँ नगर्नु है फेरि भाइ बेसी।
यो त धेरै सानो। के अरे भाइ, पुच्छर त नि बुच्चाहरू लेडे नै हुन्छ नि त हौ।
बुच्चाको त अनि पुच्छर काटेको लेख्दा त हुन्छ त।
यसलाई त जुगा परेको थियो क्या हौ नाना।
खुवाएको दबाई पनि हगेको पनि होइन, फेरि खुवाएको पनि होइन त, दारा किटेको किटेको छ। यो एउटा त के भएको होला नि सुँगुर।
तर यो तपाईँको सुँगुरहरू यो भुँडे भुँडे।
राम्रो।
ल साथीहरू, अब यहाँदेखि परतिरपट्टि पनि स्कुलदेखि तलतिर, फलानी स्कुलदेखि तलतिरपट्टि पनि टु पिपल हाँडी घोप्टिनीहरू विश्व सुन्दरी जस्तै नै छ, त्यहाँ पनि गएर लुक्स हानिदिनु नि भाइ भनेर अघि हाँडी घोप्टे निकालेको नानाले पनि भन्दै हुनुहुन्छ होइन। अब त्यहाँ पनि गएर हेर्नु पर्यो। दुईवटा चाहिँ बेच्ने, एउटा चाहिँ दसैँ खानु राख्ने भन्ने हुनुहुन्छ। अब लड्की बेच्नु चाहिँ गाह्रो हुन्छ होइन, र पनि श्री लक्ष्मी माध्यमिक विद्यालय, यो चाहिँ फडानी स्कुलको स्कुलै साथीहरू। यहाँदेखि तलतिर जानुपर्ने हो म। हाम्रो लाउरे दाईको पनि हाउस यतैपट्टि हो होइन। अब लाउरे दाईकोतिर चाहिँ धेरै नगएको पनि लाउरे दाईले मासुको लागि हाँडी घोप्टीहरू अहिले पारेको छैन पनि जस्तो लाग्यो, नत्र त बोलाउँथ्यो लाउरे दाईले हाँडी घोप्टी हेर्नुको लागि। के छ मामा माइजू? मामा माइजू पुरा हेराहेर गरेर बसिरहनु भएको छ चमाचम तरिकाले। बुहारी थुप्रो भयो यतापट्टि नआएको, यो भेगमा नआएको। हाम्रो लाउरे दाईको चाहिँ यता ऊ त्यो घर हो। अब अहिले दुईजना नाना र दाई भालेपोथी मात्रै हुनुहुन्छ दुईजना, त्यो भएर पनि अलिकति अब मन मारेको होला। अब के त गइहाल्यो बाहिर पढ्नुको लागि क्यानाडा, भालेपोथी मात्रै सकिँदैन भनेर होला कि जस्तो पनि लाग्छ, तर पाल्नु त पाल्नै भएको छ। यतापट्टि भने जस्तो लाग्यो, कहाँनिर भयो होइन, निकै पर आयौँ के हामी त, निकै पर पो आयौँ त हौ। हेत्तेरिका यार, निकै पर। गफै गफमा उतापट्टि चाहिँ जानुपर्ने, यतापट्टि चाहिँ आइयो। हाम्रो लाउरे दाईको घरतिरबाट पो झन्डै गइयो त उता कटेर। यतापट्टि चाहिँ हो नि मैले हेर्नुपर्ने त। यहाँ कस्तोमा भयो यो सुँगुर कसो भन बेच्ने छ भनेको? तिनवटा छ भन्दै थियो। अलिक परतिर हो कि हौ, सन्तोषको घरदेखि अलिक परतिर भन्थ्यो। त्यही त, सन्तोषदेखि पूर्वै भन्थ्यो। पूर्व त अब यहाँ एक घर छ, अर्को घर भनेपछि कुन चाहिँ घरमा रहेछ त हौ? चमाचम।
डाइनोसरहरू चढ्दैछ मजाले। कुन चाहिँ घरमा हौ यहाँ हाँडी घोप्टे बेच्दैछ भन्थ्यो।
हामीलाई।
तिनवटा घर सन्तोषको घरदेखि त यता त घरै त छैन, कुन चाहिँ घर हौ? यहाँ सन्तोष भाइ हौ, उहाँ केरमोटोवाला क्या, त्यहाँदेखि त यता घरै छैन। एउटा घर भएको भने उहाँ पर हो। तिनवटा छ छतौरीहरू लड्कीहरू भन्थ्यो।
त्यहाँदेखि बोलाएको।
अँ उहाँ पर पर अघि त्यो सुँगुर तिनवटा दुईवटा निकाले हाटखोलामा। अन्त सन्तोषदेखि परतिरपट्टि भन्थ्यो एक छे काइँला कि एक छे माइलाको छोराको घर परतिरपट्टि भन्थ्यो।
यहाँ होइन त,
त्यही सन्तोषको बुवालाई नि भन्छ होला होइन?
यहाँ छ। अनि उता पल्लोपट्टि त गल्लीमा हो।
ए उतापट्टि, अँ त्यहाँ चाहिँ होला कि त। अनि यतापट्टि त घरै छैन अब, उ त्यहाँ पल्लो एक घर छ ठाडो गल्लीमा चाहिँ होला। ए नाना यहाँ कसकोमा सुँगुर बेच्ने छ अरे भाउजू? यहाँ दुईवटा तिनवटा छतौरी सुँगुरहरू छ भन्थ्यौ। होइन हौ, यहाँ सन्तोषको घरदेखि पल्लोपट्टि भन्थ्यौ। पल्लो घरमा तिनवटा छ अरे, लड्की लड्की छ अरे। आमा के छ हौ खबर अनि? ठिकै हुनुहुन्छ नि? आरामै। हाँडी घोप्टीहरू कत्रो कत्रो भयो अहिले? ठुल्ठुलो भयो, बेच्ने बेला भएको छैन होला। के छ लाउरे? लाउरेको छुट्टी हो अहिले?
अब भोलिदेखि लाग्छ।
भोलिदेखि लाग्ने हो? हेर त सन्तोषको छोरो यहाँ सुँगुर छ भन्छ सानो सानो, कुन चाहिँ घरमा भनेको रहेछ त? को हुनुहुन्छ? ए सुँगुर यहाँ तपाईँहरूकोमा बेच्ने हो सुँगुर? ए लु लु, लु। दुईवटा लड्की बेच्ने, एउटा चाहिँ दसैँमा घिच्ने भन्ने खालको खबर आयो होइन यहाँ परतिरबाट।
बुधबारदेखि हो?
अँ दुईवटा चारवटा हिजो किनेको थिएँ मैले, दुईवटा उठाएर लगेँ काट्ने, दुईवटा भोलि लान्छु है भनेको। त्यहाँ परम छ हेर न हौ सुँगुर भाइ भन्नुभयो क्या।
सानो सानो छ।
होइन यो त पाल्नेहरूले लाने हो कि।
पाल्नेलाई हुन्छ दाजु, त के हाम्रो ऊ नपाल्ने पऱ्यो क्या, त्यही भएर नभए त पाल्न हुन्थ्यो नि।
तिनटै लड्की लड्की
केटी केटी अरे, एउटा चाहिँ राख्ने अरे,
दसैँमा घिच्नुको लागि होला।
दसैँमा घिच्ने अरे। दुईटा चाहिँ
उ त्यसलाई उठाउनु त आइज, यसलाई वनस्पति लगाइदिउँ त पहिले।
भाइलाई बोलाइदिनु नि डेडी। पाल्नेलाई दाजु उयो माउ पाल्ने त दामी हुन्छ।
माउ अब पाठाको दामै छैन, कता माउ पाल्ने भन्यो भने त अहिले मार्छ पो।
अनि अहिले त छैन होला नि, फेरि दाम बढिहाल्छ नि त अनि।
के थाहा नि अब पछि बढ्यो भने त हो नि त, अब अहिले बढ्दैन त। अनि हेर त छुतुना चाहिँ अँ दुईवटा लग्यो, अब दुईवटा लानु बाँकी छ।
बोलाएको लानुभयो बुधबारेको भाउजूहरूको कति दिनुभयो, कतिमा लानुभयो?
छोडेन नि 70,500 चारवटा, तिनवटा चाहिँ ठिकै, एउटा त निकै सानो हो नि।
अनि त्यति नै भन्दा हुन्छ।
त्यो एउटा त 10,000सम्ममा लाने खालको हो नि सानो, त्यो चाहिँ अब खसी बुच्चै बनाएर बेच्ने खालको।
अँ पाल्नु लाएको छ दाजु यो चाहिँ
पाल्नु लायकको चाहिँ ऊ त्यो पल्लो चाहिँ रहेछ पाल्नु लायक खालको, त्यही पनि खुट्टा त्यस्तो रहेछ फेरि भालु खुट्टे भालु खुट्टे।
दामी छ हौ सुँगुर त। भालु खुट्टे खोइ हामी त जान्दैन है।
ऊ त्यो पल्लो चाहिँ भालु खुट्टे हो क्या, त्यो राम्रो छ नि, त्यसको चारवटा पछाडिको खुट्टाले टेकेको छ नि ऊ, हो त भालु खुट्टे हो। अब यो त पछि बढ्दै गएपछि त ज्यानले थिचेर झन् यसले त कुर्कुच्चाले पनि टेक्छ, कुइनाले पनि, पछाडिको कुइनाले।
दामी छ दामी छ है त सुँगुर चाहिँ, कसले लान्छ पाल्नेले?
सानो रहेछ हौ। लड्कीहरू फेरि किन्दै किन्दैन क्या हतपति।
पाल्नेलाई लान्छ नि अब यो त।
पाल्नेले पनि यो भालु खुट्टे भएपछि किन्नु खोज्दैन, भुइँ फुटुवा जस्तो चाहिँ रहेछ यो। अनि मजा मजाको छ भन्थ्यो, अनि
मजाको त छ त अनि।
यो चाहिँ राम्रो, यो भुइँ फुटुवा चाहिँ।
अनि कति राखेको छ त्यो दुइटाको चाहिँ? यो सानो चाहिँ छोडिदिने कि? अनि यो ठुल्ठुलोको चाहिँ दाम भन्नु त। यस्तो सुँगुर कति भन्नु के भन्नु, साह्रो अप्ठ्यारो हुन्छ हौ यो खालको सुँगुरको दाम गर्ने। होइन होइन, कतिसम्म चाहिँ दिने यसो होला नि त, अनुमान विचार होला नि त, यति चाहिँ दिए हुन्थ्यो भन्ने।
भुनी बुच्चा कहिले त्यस्तै हुन्छ, घरि सबै बिक्छ, घरि के हुन्छ त्यस्तै हो मौसममा।
अहिले फेरि पाठाको भाउ नभएर एक चाहिँ
त्यही भाउ नभएर त।
कति भनेको?
कति दिनुहुन्छ तपाईँलाई थाहा होला दाम।
अब यो दुईटा ठिक्कमा दिने हो भने, दुईटा दिने हो भने ठिक्क 15,000।
दिँदा चाहिँ ठिक हुन्छ भने।
दुइटाको
15,000। घिच्छ नि, अब घिच्छ, अब के गर्नु त हौ, घिच्छ नि, घिच्नुको लागि त चिज राम्रो भएन नि त। लड्का चाहिँ भए 20,000सम्म लाँदा हुने हो यो, होइन? लड्कीहरू त अनि बिक्री नै हुँदैन। अस्ति पनि खुट्टा भाँचेछ दुईटाको, भालुगढमा किनेको 26,000मा किनेको थिएँ, 5वटा, एउटा बुच्चा, 4टा भुनी, दुईवटा भुनी चाहिँ गतिलो गतिलै, त्यो ठुलो भुनी भन्दा पनि मजा मजाको, दुईवटाको पडाक्कै खुट्टा भाँचेछ धरान पुऱ्याउँदाखेरि।
अनि के गर्नु त?
अनि त्यसलाई नपाल्नु, ए नकाट्नु, दबाई गरेर राखिरहेछ सुई हान्दै। त्यही भनेर चाहिँ म मुन्टेको यहाँनिर अब दुईवटा चाहिँ हेरिदिनु नि भनौँ।
अनि त्यो ठुल्ठुलो लाने हो भने अनि 20,000 10,000 गोटा दिनु नि अनि।
10,000 कोटामा त पानी छम्किनुपर्छ, त्यहाँ लगेर बेच्नु त्यो कस्तो राम्रो राम्रो चिल्लो होइन होइन,
छम्किनु पर्छ, कति राम्रो राम्रो छ, बिक्छ यो त तपाईँलाई। त्यो नराम्रो भए पो बिक्दैन यो, कस्तो एकै तालमा लान्छ तपाईँलाई देख्ने बित्तिकै यो पाल्ने।
त्यो भुइँ फुटुवा राम्रो छ, भुइँ फुटुवा त त्यसको अदुवा राम्रो छैन नि त, पछाडि खुट्टा राम्रो छैन। उनीलाई पाल्ने त हेर्छ, खुट्टा हेर्छ, जिउ अनुहार हेर्छ। त्यो अर्को त अब त्यो भुनी, त्यो ठुलो भुनी त जबरजस्ती बढे जस्तो बन्जागिरी जस्तो छ त्यो। अनि त्यो थुतुना यति लामो भएको मान्छेले किन्नु खोज्दैन, खालि थुतुना छोटो भएको। सुँगुर बढोस् कि नबढोस्, थुतुना छोटो, कान ल्याब्राको परिकाको चाहियो मान्छेलाई क्या, हेर्दाखेरि चाहिँ सुहाउँदिलो देखिनु पर्यो। पाल्दा त हो यस्तै खालको यो जरखरी गएकै पाल्नुपर्ने हो नि हाँडी घोप्टेहरू त। मान्छेले चिल्लो चिल्लो हेर्छ पाठा, दाना घिचाको पाठा हेर्छ, अनि दाना घिचाको त के गर्नु, घरमा ल्याएर 5 दिन जति पालेपछि सुकेको घिरौला जस्तो फस्राक्क भइगएको हुन्छ।
मालिक चाहिँ उतै भाइ हो।
होइन, त्यही त तपाईँलाई पनि सुनाएको नि,
ए त्यही त मलाई सुनाउनु भयो, ठिकै भयो होइन। भाइसित
मान्छेको नियत त्यस्तो हुन्छ भने क्या, चिज राम्रै खोज्छ नि त।
त्यो त थाहा छ नि।
अब बिहे गर्नुको हो भने पनि केटी अलिकति अब नराम्रो बोकी जस्तो अनुहार परेको छ भने त्यो हेर्दैन, उसको गुण पो हेर्नु पर्यो त हामीले, होइन? हेर्दैन, थुतुना फुल टिलिली भएको हेर, उसको गुण राम्रो हुँदैन, अनि 6 महिना 7 महिनामा डिभोर्स हेर्छ। त्यसरी 15,000मा पनि म लगिदिन्छु, तर अहिले होइन। अब यो भनेको शुक्रबारको दिन धरान लानुपर्छ हामीले, बिहिबारको दिन फ्लाइट हानिदिन्छु। त्यो दिन त मलाई हामीलाई अस्ति यो बिहिबार त दसैँ पनि लागेको, गाडी रिजर्भ गरेर ल्याएको, त्यसको खोइ के बिग्रेर नोजल कि के गयो अरे, त्यहीँनिर पैसा तिर्नु पऱ्यो, फेरि गाडी जहाँबाट ल्याएको त्यहीँ तानेर उहाँ किसान चोकै पुऱ्याइदिनु पऱ्यो गाडी पनि। 16,000 रुपियाँ घाटा भयो हामीलाई त्यो दिन।
कहिले घाटा कहिले नाफा त भइहाल्छ, शरीर भएपछि।
दुइटाको खुट्टै भाँचियो क्या मेन चाहिँ त्यो दिन। हुनु त अब सासूको छोरीले पनि कराउँदै थियो मलाई, यो नगर नगर नगर, यो कामै नगर, तेरो निन्द्रा पनि पुग्दैन, टिभी लाएर मर्छेस्, राति 3 बजीसम्म भिडियो एडिट गर्दै बस्छेस् भनेर कराउनु त कराएको मलाई। होइन, अब एक दुई पैसा पनि आउँछ भनेर चाहिँ गइयो सत्तै। लु के गर्नु, वारिपारि बसेर अब भालेपछि के बिदा दिनु?
15,000 त होइन है, नदिने 15,000 मात्रै बरु होस्।
लु म एकचोटि फेरि ठुलो डक्टरलाई पनि ल्याउँछु होइन।
कति राम्रो सुँगुर
होइन होइन, राम्रो त त्यो एउटा त सानो त भुइँ फुटुई त राम्रो छ।
10,000 कोटा पनि किन अनि 10,000 कोटा पनि नदिने अरे, अनि के गर्नु त होस्।
ए बाबा, 10,000 कोटामा यो बिक्री भयो भने त धरानमा होइन जहीँ पनि बिक्री हुँदैन। अहिले लड्की भन्ने बित्तिकै लानै खोज्दैन क्या, लड्का खोज्छ।
यसो बाउको लड्कै खोजिरहेको छ।
लड्का लड्का
लड्कै खोजिरहेको छ अब।
त्यस्तो हुन्छ क्या। लड्कीको चाहिँ अब मार्केटमा दाम छैन कि लड्कीको हो भने अपरेसन गर्नु पर्यो सानोमै, अपरेसन गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब पोही खोज्छ, पोही खोजेपछि घटिहाल्छ।
अपरेसन गरिसक्यो होइन र? कि गरे छैन?
अपरेसन गरेको त कहाँ पुच्चर सुच्चर काटेको हुन्छ।
बुढोको त खोज्दैन ऊ, हामीले सुई लाग्छ नि त।
ओइ
कहाँ बाहिर पठाउनु पर्ने?
मेरो लाटागाडा असत्य भाइ घरमा चाहिँ खुवाउनु पर्ने, थोरै खानु मन लाग्यो।
अचार लगेर घिचाइदेऊ न अनि।
कहाँबाट?
अचार लगेर घिचाइदेऊ न, यही घिच भन न अनि।
ए त्यो मेरो भाइ चिन्नु भएको छैन र सुरज राँगाको मासु किन्नु शनिबार शनिबार आउँदैन हो, त्यसैलाई चाहिएको।
अँ
उहाँ इनर्वाबाट आउँदैछ, मासु ल्याइदिन, त्यो सुकुटी खानु मन लाग्यो भन यसो दाइलाई बोलाउनु।
भने
ए ल भाइ ल, छैन नि सिक्युरिटी त हाम्रोमा।
ठिक छ दाइ, म अरूतिर हेर्छु नि त। ल thank you दाइ।
ल भाइ ल, हस् हस् भाइ।
ल।
अब भनेपछि म अब जानु,
जानु होला दाजु, नदिने त्यतिमा त।
विचार गर्नु, दिने इच्छा भयो भने चाहिँ ठ्याक्क सन्तोष भाइसँग नम्बर छँदैछ, म मुन्टिहाल्छु। गाह्रो छ अब के गर्नु, हाँडी घोप्टे ठुल्ठुलो हो, भाउ छैन, लगेर किन्दैन बर्खा झरीमा, अब बेच्नेलाई पनि साह्रै हो, पाल्नेलाई अब हामी लगेर फेरि बेच्नु पनि गाह्रो, टेन्सन। ल अब चाहिँ हामी डाइनोसर निकाल्नु जाने। आमै अब लागेको, अब के यो चारो पकाउनु आँट्नु भयो क्या हो?
फेरि तरकारी।
ए सब्जीहरू चाहिँ सन्तोष चाहिँ कहाँ गएको?
खै सन्तोष गाउँतिर गयो, कता गयो?
हुन लाग्यो आमा। साथीहरू फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको सासुको छोरीले बनाएको मासुको अचार 1 केजी प्लस डाइनेसोरको आधी केजी गरेर 1.5 केजी पनि अर्डर गर्नुभएको छ। बाहिर जानु आँट्दै गरेको उहाँ चाहिँ होइन, रोमन आचार्य ब्रदरले पनि चमाचम लाटागाडा फ्रेस हाउसलाई काठमाडौँबाट सम्झिसक्नु भएको छ है। त्यो भएर पनि मसँग टाइम चाहिँ एकदम क्विक पनि छ, छैन, समय नै छैन मसँग, कसरी हुन्छ भोलिसम्म डेलिभरी गरिदिनु न भनेपछि लेटाङ बिपी चोक लेटाङ 4 नै पर्छ यो पनि होइन। काउन्टरमा आएर पनि चमाचम मैले काउन्टर स्टाफहरूलाई भनेर पनि रोमन आचार्य ब्रदरलाई चाहिँ जसरी भए पनि भोलि पुऱ्याइदिनु यो अचार चाहिँ भनेर पनि भनिसकेको छु भने लगिदिनेको नाम पनि रोमनै भने पाउनेको नाम पनि रोमनै होइन। हजुरलाई पक्का पनि फोन पनि गर्छ होला काठमाडौँ पुगिसकेपछि, र तपाईँले पनि कन्ट्याक्ट गर्नु होला रोमन ब्रदर। मैले चमाचम ब्युटिफुल लभली सुपरहिट पप तरिकाले पनि प्याक स्याक गरेर पठाइदिनु सकेको छु होइन। धेरै जसो काठमाडौँको दाजुभाइहरूले चाहिँ एकदम माया पनि गर्नुभएको छ लाटागाडा फ्रेस हाउसलाई। धेरै चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएका मासुको अचार डेलिभरी काठमाडौँ पनि हुन्छ होइन। धेरै धेरै धन्यवाद सम्पूर्ण काठमाडौँवासीहरूलाई पनि होइन, यसरी साथ सपोर्ट माया दिनुभएकोमा एकदम भित्रैबाट म पनि माया छ होइन, यसरी साथ सपोर्ट माया दिएकोमा होइन। र अब हजुरहरूलाई पनि चाहियो भने लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला अथवा एम गर्दा पनि हुन्छ मलाई होइन। चमाचम तरिकाले हामी पठाइदिन्छौँ भने धेरैले चाहिँ अब सासूको छोरीले बनाएको मासुको अचार मात्रै होइन, मासु पनि पार्सल गरिदिन्न, डेलिभरी गरिदिन्न भन्नुहुन्छ। मासु चाहिँ अलिकति अब डेलिभरी गर्नु अप्ठ्यारो पनि हुन्छ होइन, त्यो भएर पनि एक्सट्रिमली सरी भन्नु बाहेक हाम्रो उपरान्त केही पनि छैन। तर मासुको अचारहरू हो भने चाहिँ चमाचम हामी डेलिभरी गरिदिन्छौँ। फेरि पनि वान सेकेन्ड, चमाचम ब्युटिफुल लभली सुपरहिट pop I love you भन्न चाहन्छु रोमन आचार्य ब्रदरलाई है।
अब भोलि चाहिँ तपाईँले सासूको छोरीले बनाएको मासुको अचार पाउनुहुन्छ, दाँत तिखारेर बस्नु होला है। अब साथीको अचार चाहिँ यही गाडीमा पनि जाने हो होइन। अब आचार्य ब्रदर तपाईँले भोलि पाउनुहुन्छ, तपाईँको पनि लोकेसन कोटेश्वर हो भने उहाँहरू पनि ठ्याक्कै कोटेश्वरमै रोक्नु हुँदो रहेछ गाडी, ठ्याक्कै पाउनुहुन्छ। तपाईँलाई कल पनि गर्छ भाइहरूले। मैले अचार लगाइदिइसकेँ, अब तपाईँले अचार रिसिभ गर्नु होला। म तपाईँलाई कन्ट्याक्ट नम्बर पनि दिन्छु, उहाँहरूले चाहिँ फोन गर्नु पनि भ्याउनु हुँदो रहेछ, तपाईँले फोन गर्नु पर्यो। आज अलिकति काम पनि धेरै पो हुने भयो त हौ। डाइनोसर लिनु पनि गएकै छुइनँ, लाउने भ्लग एडिट गरिसकेकै छुइनँ, एक्सपोर्ट भएर उयो पनि गरेकै छुइनँ, टेन्सन पो हुने भयो त, गाह्रो गाह्रै हुने भयो, टेन्सन भयो त, समय नपुग्ला जस्तो हुन थाल्यो आजभोलि मलाई। गुरिलाहरू कता गयो हाम्रो गुरिलाहरू? यता देखो नि, यता गुरिलाहरूलाई। ए ल, बबहरू रेडी रहेछ, लु जाउँ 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 जाउँ। अब चाहिँ हामी साथीहरू अब चमाचम ब्युटिफुल घोस्ट हन्टिङ चाहिँ होइन फेरि, अब अहिले डाइनोसोर लिनुको लागि हामी मुन्टिसकेको छौँ। साथमा गुरिला भाइहरू पनि चमाचम तरिकाले आइसकेछ भने विकास चाचु मेरो मामा पनि मलेसियाबाट मुन्टिसक्नु भएको छ। मेरो मामा पनि हेलो, भर्खर भातसात घिचेर बसी मात्रै रहनु भएको थियो। भूत खेदाउने टस छ कि छैन मामा भनेको किन हौ भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिने भयो मलाई एकछिन भनेपछि मामालाई पनि भातसात भरे घिच्दा पनि हुन्छ भनेर यता यता भाइ, यता यतापट्टि यतापट्टि जानु पऱ्यो, यता यता नि यहाँबाट निकाल्नु पर्ने, निकालिदिनुहुन्छ कि यहाँदेखि त्यहाँसम्म चाहिँ हामीहरूलाई त्यहाँबाट डोरी दिनुपर्छ, बाँधिदिनुहुन्छ मामा माइजूले, अनि भाइले तन्न न तानेर झिकिदिन्छ।
यहीँबाट निकाल्ने हो।
अब के गर्नु साथीहरू, समय कम्ती भयो सुसन किराँतीलाई। अब 6 घन्टा जति चाहिँ अझै दिनमा 24 घन्टा हुन्थ्यो भने दिनमा 30 घन्टा चाहिँ हुनु पर्थ्यो होइन। 30 घन्टा भएको भए चाहिँ चमाचम मुद्दा मिल्थ्यो।
आमा दाजु
के गर्नु भाइ, बाटो टाढो, बाटो टाढो,
देउसी खेल्न आयो जस्तो
देउसी खेल्नु आएको भाइ है। लु भाइ दोरी देऊ त, दोरी देऊ गुरिला भाइहरू, दोरी देऊ भाइलाई। ल
बुढा दाजुहरू लिएर आइपुग्नु।
लु दोरी दोरी लगाइदेऊ भाइ, दोरी दोरी।
तलतिर लिम्बू दाइले त भन्दै हुनुहुन्थ्यो।
मेरो त भने त मेरो त कामै यस्तो हो कि अब कहिले कुकुरको काम पनि छैन, फुर्सद पनि हुँदैन भन्दा नि। यो एक गज चाहिँ पुरै
ल ए सपना त्यही गजरले
एक गज दिएको छु है मैले त्यहाँ। त्यो चाहिँ अब बगाल छुट्याउने बुहारीलाई चमाचम
थोरै दिनु भएन।
आधी आधी, माइजूलाई आधी दिनु, सासु बुहारी
यत्रो पनि आधी आधी लु हेर त।
हजार पो भन्नुहुन्छ त अनि।
100 चाहिँ। लु लु भाइ लु आऊ।
तर भान्जा लाटोले हान्छ नि मजाले।
हजुर माइजू, होइन भाइले बाटोसम्म झिकिदिन्छ नि त, बाटोसम्म। यहाँ गुरिलाहरू खतरा खतरा छन् यहाँ दुईजना गुरिलाहरू यी हाम्रो। हजुर
गर्न
केमा
डोरी
मुखौरी बनाउने बलमा बाँधो,
गाडीमा
होइन मामा माइजू गाडीमा होइन, हिँडाउँदै लाने, हिँडाउँदै।
बले डोरीमा यहाँ बाँधो, यसैले
त्यति टाढो त होइन
कसरी हिँडाउँछ हिँडाउनुहुन्छ होला नि।
यसरी घुमाएर अनि यसरी टाल्यो।
कि भाइले नि पुऱ्याइदेऊ नि त भाइले माथिसम्म। तिमीले नि, म तिमीलाई स्कुटीमा ल्याइदिन्छु नि त फेरि हुर्राउ।
होइन दाइ पर्दैन।
भाइले पनि के पत्तो लाग्छ?
होइन केटाहरू पनि हुन्छ कि सबैजना जाउँ, अनि तिमीलाई म स्कुटीमा ल्याइदिन्छु नि त। अब तिमीसँग त मान्छ नि त हौ।
होइन नि के को मान्नु, मसँग झन् म बस्ने म गर्ने भए पो।
होइन सुन नि यहाँ सुन भाइ, तिम्रो गन्ध भनेको अब गन्धबाटै थाहा पाउँछ उसले। अब हाम्रो यहाँ गुरिलाहरू नि हेर्दै राक्षस जस्तो छ दुइटै, म त्यस्तै राक्षस जस्तो छु, अनि कहाँ मान्छ?
होइन घरबाट बाटोमा निकालिसकेपछि वस्तुहरू लाटै हुन्छ दाइ।
लु नि त एकपल्ट ट्राई गर नि त, लु खोत्याउन त मेरो भाइ, खोत्याउ भएन भने त लानु पऱ्यो है हिँड मेरो भाइ।
यतिखेर आउनुहुन्छ कहाँ राति 3 बजी, 3 बजी, 3 बज्यो भन्छ घडी
अघि लिम्बू दाइले त भन्दै हुनुहुन्थ्यो
भर्खर 3 बज्यो, अब नेपालीको टाइम नै फिक्स हुँदैन क्या अहिले, के गर्नु त हौ मामा?
ला सबना
हुन्छ भाइ, घाँटीमा हुन्छ ठिक्क। लु त चमाचम बाँध त,
म त 1000 रुपियाँ हुँदैन पापामा
लु त माल फेरि कडक छ।
खाना बचे।
अब डाइनोसरको बच्चा काँक्रो छ नि, काँक्रो कुबिन्डो जस्तै हुन्छ, सर्लक्क परिगएको छ डाइनोसरको बच्चा। अब यसले पनि बुढिया लोकलाई जिउँदो लास बनायो भने चाहिँ म बुढिया लोकलाई नि आफै खोज्नु जानु है भन्छु। अब डाइनोसर चाहिँ फेरि 4000 ठहरै भयो नि हौ अस्ति त हौ बुढिया लोकलाई बिचरालाई।
यसमा आउँछ।
यसमा चाहिँ आओस् भन्ने मेरो पनि चाहना। यो त नआए पनि चित्त बुझाउँछु हौ मामा, राम्रो थियो नि त भनेर सुड्डीलाई फकाइहाल्छु नि म। मलाई फेरि ससुराली खला गर्ला नि यस्तै खालको आइटम मात्रै घिचाउनु मन लाग्छ क्या मामा। लु मामा हामी लागौँ ल, लाग्यौँ। लु माइजू, लु हामी लाग्यौँ। अब के गर्नु, अब राति अँधेरोमा आइयो। हस् हस्, अँ ठेल्दैछ भाइलाई, ठेल्दैछ, छिटो हिँड भनेको उसले। अँ छिटो हिँड भनेको, ब्याक गियर हानेको होइन हौ, छिटो हिँड्छ भनेको क्या।
ब्याकरलाई हामीले त्यति पो हुन्छ।
सानो छ आइटम चाहिँ कि, तर काँक्रै छ नि काँक्रा। केटाहरूको ढाँट दुखेछ भने नि यसको राष्ट्रिय झन्डा पकाएर खायो भने फेरि ढाँट दुखेको निको हुन्छ है विकास मामाको।
बिस्तारो बिस्तारो आइज, बिस्तारो आइज, बिस्तारो बिस्तारो आइज नानी, आइज आइज।
ल जा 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 जा। लु भाइ उहाँ परसम्म रेलछेल गराउ त, उहाँ परसम्म तिमीले टक्कै, अनि गाह्रो बनाइहाल्छ नि हामीलाई त नि। लु हेर त, अनि अब खजाना सानो छ तर पल।
ल्याऊ यसरी नि, एकजनाले यसरी एकजनाले उताबाट पक्रेर लानु भने सुई सुई
अँ लु हिँड न एकछिन उहाँसम्म रेलछेल गराउनु, एकैछिन मात्रै क्या यसको चुरी फुरी कि एकैछिन गल्छ क्या यो, गल्छ। गलेपछि अनि यसलाई हो एकछिन चाहिँ नाच्छ। यी हेर त, यी एकछिन चाहिँ नाच्छ,
गाना बजाउनु पऱ्यो गाना।
आइज आइज।
एकछिन चाहिँ नाच्छ क्या। पड्के त
अनि यसको खस्का चाहिँ कति हो?
यसको 38,000 अनि 100 रुपियाँ।
ए
यो राम्रो छ नि त चिज, चमाचम छ, गाह्रो छ के गर्नु हौ, टेन्सन छ टेन्सन।
दुईजना भाइहरूले त एक बुटो बुटो पार लिएर जान्छ।
होइन बोक्नु पऱ्यो भने त सक्छ कि
म त भैँसीले होला भन्दा आएको थिएँ।
होइन, सानो पाडो नि, कहाँ ठुलो भैँसी भनेको हो र हौ, पाडो पो त हौ, कहाँ भैँसी त खाँदैन नि त ससुरालीहरूले हौ। मामा चाहिँ के भन्नुभएको हौ? ऊ लु डान्स गर्दैछ है, डान्स गर्दैछ, गाह्रो छ है साथीहरू।
डान्स गर्दो रहेछ।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट। भोलि चाहिँ यसको ह्याप्पी बर्थडे पनि हो होइन, अब भोलि बिहान कारवाही हुन्छ। अब साथीहरू मुद्दा मिलाएर लुक्स हान्नु आउनु होला, हाँडी घोप्टेको डाइनोसरको बिस्तार होइन।
एकजनाले यताबाट पक्रेर बिस्तारै लिएर जानु क्या दुईजना।
अब मान्दैन भन्दैछु नि, मान्दैन हौ, यसको गन्धले नि मान्दैन हौ, गन्धले मान्दैन क्या भाइ।
होइन मान्छे गाडीदेखि तर्सेको
त्यो मासु नै मासु गनाउँछ, हेर त कुदायो त त्यसलाई त, तिमीले नि समाएर लगिदेऊ न परसम्म हिँड्न
होइन होइन, अर्को भाइले पनि यता त्यसरी लामो चाहिँ नबनाउनु, अप्ठ्यारो हुन्छ।
सक्दैन क्या, सक्दैन यो गुरिलाहरूले सक्दैन भाइ। मोबाइल झर है, मोबाइल झर, टिपिदेऊ त गुरिलाको।
फुटेन हेर त।
छैन फुटेको,
ए फुटे पनि टेन्सनै छैन, काँडा काँडा फेसा छँदै छैन।
छैन छैन छैन। बिस्तारो परसम्म गङ्गे चोकसम्म हिँडौ न त, टेन्सन नगर न, त्यहाँदेखि म लगिहाल्छु नि सरेर। भाइ ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बेबी चाइल्ड पनि बिचरा भाइले यहाँसम्म साथ दिएर भए पनि ल्याइयो होइन, पसिनै पसिना भइयो पनि, भाइ पनि पसिनै पसिना, म पनि पसिनै पसिना, हाम्रो गुरिला भाइहरू पनि पसिनै पसिना। सबैजनालाई धन्यवाद, हाम्रो भाइलाई झन् ठुलो धन्यवाद यहाँसम्म ल्याइदेऊ है। ल साथीहरू, अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.